नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म गीता। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। कपिलवस्तु बस दुर्घटनामा मृत्यु भएका 10 जनाकै शनाखत, 30 जना घाइते। इटहरीको स्मार्ट पार्किङ चुनावी एजेन्डामै सीमित, पार्किङ व्यवस्थित नहुँदा व्यापार व्यवसाय र यात्रुमा असर, दुर्घटनाको जोखिम उस्तै। कोशी प्रदेश सरकारले गर्यो चालु आर्थिक वर्षको बजेट 12% कम हुने संशोधित अनुमान, 7 महिनामा 7% खर्च। रुस युक्रेन युद्धका मृतकका परिवारलाई नेपालमै क्षतिपूर्ति पठाउन रुस तयार, स्वदेश फर्काइदिन माग गर्दै 250 बढी निवेदन। उच्च शिक्षाका लागि नेपालबाट हुँदै आएको आर्थिक बहाव रोक्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई, उच्च शिक्षाको अन्तर्राष्ट्रियकरणबारे पुनः मूल्याङ्कन गर्न आवश्यक रहेको ठहर। मुलुकलाई समृद्धिको दिशातर्फ अघि बढाउन राष्ट्रिय सहमति हुनुपर्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई, संसदको अधिवेशनलाई अनुभवका आधारमा गतिशील बनाउनु पर्ने धारणा। वीर अस्पतालको औषधि पसलले अधिकांश औषधि किन्न बाहिर पठाउने गरेको पाइयो। 15 दिनभित्र फार्मेसी विस्तार गरी सबै प्रकारका औषधि राख्न स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको निर्देशन। खोटाङको बराह पोखरी गाउँपालिकाबाट पूर्वी तराई जोड्ने धाप्लाङ सिन्ताङ बराह पोखरी सडकको स्तरोन्नतिको काम अघि बढाइयो। सडकलाई दुई खण्डमा विभाजन गरेर स्तरोन्नति गरिँदै। साउनदेखि माघसम्मको 7 महिनामा 4 लाख बढी नेपाली कामका लागि विदेशी, 4,05,500ले श्रम स्वीकृति लिएको तथ्याङ्क। 7 महिनाको अवधिमा मोरङबाट जन्मसिद्धका 12,000 सन्तानले लिए नागरिकता। आमा र बुबा दुवैको नागरिकता हुनुपर्ने प्रावधानले झण्डै 3,000ले पाएनन् नागरिकता। दक्षिणी झापाको गौरादहका बाढी जोखिम क्षेत्रमा धमाधम तारजाली सहितको बाँध निर्माण हुँदै बाँध निर्माणले दर्जन बढी बस्तीहरू सुरक्षित हुने। एक दशकको अवधिमा झापामा संघीय र प्रदेश सरकारको लगानीमा 51वटा झोलुङ्गे पुल बने। पक्की पुल बन्न नसकेका नदीमा आवत जावतको सहजताका लागि झोलुङ्गे पुल निर्माण। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 5 दिन बन्द हुने। आधुनिक टर्मिनल भवन, एप्रोन, ट्याक्सीवे लगायतका पूर्वाधार निर्माण तथा विस्तारको काम गरिँदै। कोरियन भाषा परीक्षा फागुन 7 गतेदेखि हुने। सन् 2023 का लागि कोरियाको उत्पादनमूलक क्षेत्रतर्फ 1,64,000 बढीले आवेदन दिए। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको ह्याक भएको वेबसाइट सञ्चालनमा, ट्रान्सक्रिप्ट लगायतका सेवा अनलाइनबाटै। आजदेखि विश्व सामाजिक मञ्चको 16औं संस्करणको सम्मेलन काठमाडौँमा सुरु। 1252 संस्थाका तर्फबाट 13 मूल विधामा आधारित भएर 400 कार्यक्रम दर्ता। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीद्वारा अमेरिका लैजाने भन्दै बन्धक बनाइएका 11 भारतीय नागरिकको उद्धार। काठमाडौँको रातोपुल क्षेत्रबाट उद्धार गरेको प्रहरीको भनाई। सरकारले राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको 4 किल्ला तोक्न ढिलाइ गर्दा आयोजनाको सम्पूर्ण काम ठप्प प्राय। आयोजना कार्यालय मन्त्री परिषदको निर्णय कुर्दै। नेपाली सेनाद्वारा आयोजित पूर्वी पृतना मुख्यालय तथा मातहतका बाहिनी र गणमा यस वर्षको भूपू सैनिक सम्मेलन सम्पन्न। पूर्व सैनिकहरूलाई सम्मान तथा पुरस्कृत गरियो। इलामको चुलाचुलीका सबै सरकारी विद्यालयमा अङ्ग्रेजी माध्यम। सरकारी विद्यालयमा विद्यार्थीको आकर्षण समेत बढ्न थाल्यो। धनकुटा बजारमा अव्यवस्थित तवरले राखिएका सामान नगर प्रहरीद्वारा जफत। बस पार्क, सब्जी लाइन, हुलाकटोल लगायत क्षेत्रमा पसल व्यवसाय क्षेत्रभन्दा बाहिर निकालेर राखिएका सामानहरू नियन्त्रणमा। नेपालमा मोनोरेल सञ्चालनका लागि दक्षिण कोरियासँग सम्झौता। सम्झौतामा सामानको उत्पादन, बजार व्यवस्थापन र मर्मत सम्बन्धी कामहरू गर्ने उल्लेख। विश्वभर मिथेन ग्यास उत्सर्जनको अवस्था अध्ययन गर्न गुगलले आउँदो महिना उपग्रह परीक्षण गर्ने। नयाँ उपग्रहले हरेक दिन 15 पटक पृथ्वीको परिक्रमा गर्ने। सुनको भाउ आज स्थिर। हिजो जस्तै तोलाको 1,16,500 रुपैयाँमा कारोबार हुँदै चाँदीको भाउ भने तोलामा 10 रुपैयाँले बढ्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युएईको भ्रमण सकेर कतारको राजधानी दोहामा दुई देशबीच द्विपक्षीय सम्बन्ध लगायत विश्वका विषयमा वार्ता हुने। इजरायलले लेबनानमा गरेको पछिल्लो आक्रमणमा 7 जनाको मृत्यु। इजरायलद्वारा हिजबुल्लाहमाथिको आक्रमण तीव्र। इजरायल हमास द्वन्द्वबीच टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानद्वारा इजिप्ट भ्रमण। इजिप्टका राष्ट्रपतिद्वारा टर्कीसँगको सम्बन्धमा नयाँ अध्याय खोल्न प्रयास गर्न आह्वान। थाइल्यान्डको राजधानी ब्याङ्ककमा धुवाको बाक्लो तह फैलदो। हानिकारक वायु प्रदूषणबाट बच्न ब्याङ्कक सहरका कर्मचारीहरूलाई आज घरबाटै काम गर्न भनियो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नामिबियासँगको पहिलो खेलमा नेपाल 4 विकेटले पराजित। नेपालले दोस्रो खेल आगामी फेब्रुअरी 17मा नेदरल्यान्ड्स विरुद्ध खेल्ने। नेपाली अन्तर्राष्ट्रिय निर्णायक राजु छेत्रीले विश्व वरीयता G2 2024 US open taekwondo प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्ने। तेक्वान्दो अमेरिकाको रेनोमा शुक्रबारदेखि हुँदै। हिमशिखर हेडलाइन्स यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।